मन्दिरमा मलामी, मन्दिरमा मलामी र घाटमा पुजारी हुँदैन। मन्दिरमा मलामी र घाटमा पुजारी हुँदैन। विवशताले बेच्दैमा यौवन, विवशताले बेच्दैमा यौवन बजारी हुँदैन।
ल भयो भयो भयो, शान्ति शान्ति शान्ति।
गर्न सक्ने आँट हुँदाहुँदै पनि शारीरिक स्थितिको कारणले गर्दा गर्न नसक्दा चाहिँ मलाई एकदमै गाह्रो लाग्यो। धेरै रोएँ म त, के अरे धेरै प्रेसर भयो। अनि जब पनि जानु पर्थ्यो, जबमा गएर पनि म उहीँ के काम गर्ने समयमा नै म ढल्ने त्यस्तो गर्थेँ।
ल ल आऊ।
मेरा देशका ए, मेरा देशका ए आदरणीय बलात्कारी ज्यूहरू,
यस्तै गर्दै जा, मैले के गर्छु।
देऊ आँसु बदलामा, देऊ आँसु, देऊ आँसु बदलामा मुस्कान फर्काउँछु।
आहा,
देऊ आँसु, देऊ आँसु बदलामा मुस्कान फर्काउँछु।
ल हेर्नुहोस् समाजमा दर्शकवृन्द, यो
गर बदनाम, गर बदनाम, गर बदनाम उपहारमा सम्मान फर्काउँछु।
गर। White Nepal, White Nepal.
नमस्कार छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम जमुना खासु।
जमुना खासु।
हजुर, घर चाहिँ मेरो गुल्मी छत्रकोट गाउँपालिका 2 पल्लीकोटमा पर्छ।
घर चाहिँ कहाँ हो नि? अनि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो बा र आमा मात्रै हुनुहुन्छ।
बाबा आमा हुनुहुन्छ।
हजुर,
अनि तपाईँ दाजु भाइ दिदी बहिनी?
कोही हुनुहुन्न, म एउटा मात्रै छोरी हो।
बाबु आमाको एक्लै छोरी।
हजुर, ए हजुर, एक्लै छोरी।
तपाईँको उमेर कति भयो भन्नु मिल्छ?
मिल्छ, अहिले म 19मा छु।
अनि कति क्लासमा पढ्नुहुन्छ?
Bachelor first year.
Bachelor पढ्नुहुन्छ।
हजुर, ब्याचलर first year.
कहाँ पढ्नुहुन्छ?
Bachelor first year मेरो चाहिँ ब्याचलर आर्ट्स हो। अनि अहिले चाहिँ म अन्नपूर्ण मोडल कलेज चाँदबारीमा पढ्दैछु, बुटवल।
बुटवल।
हजुर
ओके। अनि तपाईँलाई मैले सोध्न चाहेको कुरा नि, तपाईँको घर गुल्मी, तपाईँ बुटवल पढ्नुहुन्छ,
हजुर हजुर हजुर।
तपाईँको पारिवारिक स्थिति चाहिँ कस्तो छ?
मेरो पारिवारिक स्थिति चाहिँ जुन अहिले हाम्रो नेपालमा उच्च स्तरीय शिक्षा भनौँ न हाई स्कुलको लागि पुर्याउन पर्ने खर्च जति पुर्याउन सक्ने स्थिति चाहिँ छैन। अनि मेरो बा चाहिँ अहिले 70 वर्षको हुनुहुन्छ। अब अनुमान नै गर्न सकिन्छ नि त, 70 वर्षकोले हाम्रो नेपालको यो महँगी छ, एजुकेसनमा महँगो नै छ, त्यो खर्च जुटाउन सक्ने अवस्था नभएको कारणले गर्दा मैले चाहिँ जब प्लस पढाइ गरेर पढिरहेको थिएँ। अनि बिचमा बिरामी भएर गाह्रो भयो। अनि अहिले चाहिँ मलाई सबै हेर्नुपर्छ, धरती माता आमाले नै सबै हेर्नुपर्छ।
ओके, तपाईँलाई भने आजभन्दा कति वर्ष अगाडि कति क्लासमा पढ्दै गर्दा तपाईँले जब पनि गर्नुहुन्थ्यो अनि घर
हजुर, मैले खासमा चाहिँ म अहिले ब्याचलर सेकेन्ड इयर पढ्ने हो। अनि बिरामी भएको कारणले गर्दा एक वर्ष लस्ट भएको। 12 क्लियर, 12को इक्जाम दिएपछि म बुटवल आएर जब प्लस पढाइ गरिरहेको थिएँ। अनि इक्जाम दिन नपाएर एक वर्ष लस्ट भएर फेरि जोइन भएको म ब्याचलर।
आफूले कमाएको अलिअलि पैसा घरमा पनि पठाइदिनुहुन्थ्यो होला?
हजुर, घरमा पनि पठाइदिन्थेँ। अनि कोठा भाडा देखि लिएर कलेज फीहरू सबै मैले नै हेरिरहेको थिएँ।
वृद्ध वृद्ध आफ्नो मान्छे घरमा कमाउने सदस्य कोही नभएर पढाइ कन्टिन्यू हुँदैन कि भन्ने पिर चिन्ता हुन्थ्यो होला।
हजुर हजुर हजुर। एकदमै मलाई चाहिँ अब हाम्रो सबभन्दा ठुलो क्षेत्र भनेको नै अब पढेपछि केही गर्न सकिन्छ, बाआमाको लागि केही गर्न सकिन्छ। अब पुस्तौँदेखि भइराखेको सामान्य स्तरको परिवारलाई अलिकति भए पनि आर्थिक स्थितिमा उकास्न सकिन्छ भन्ने चाहिँ मैले एउटै आधार देखेको पढाइ। अनि त्यो पढाइ गर्नको लागि पनि फर्स्टमा त पैसै चाहिन्छ। अनि त्यसको लागि म जस्तोसुकै दुःख नि गर्न सक्छु भन्ने मनमा एक प्रकारको अठोट लिएर अनि कहिले पनि नदेखेको यो बुटवल ठाउँमा आएर धेरै नै दुःख गरेँ। सुरुमा कति ठाउँ हराएँ। अनि एक दिन अब राति बाटोमै पनि सुतेको हो म, एकदमै गाह्रो गरेर त्यस्तो गरेर बसेँ। अनि पछि चाहिँ अहिले भगवान्लाई मनदेखि सम्झिन्थेँ। अनि त्यही कारणले मलाई अहिले भगवान्ले आफ्नै शरणमा लिएर राख्नुभएको छ, त्यही नै हो।
ओके, अब तपाईँसँग सोधेँ, बाटोमा पनि सुतेँ भन्नुभयो नि,
हजुर हजुर
आफू सरहको साथी, आर्थिक स्थिति राम्रो छ राम्रोसँग पढ्न पाएका छन्, आफूसँगै पढेका साथीहरूले चाहिँ राम्रो लुगा लगाएर हिँड्छन्, राम्रो स्कुलमा पढेका छन् र आर्थिक रूपमा उनीहरू सम्पन्न छन्।
हजुर हजुर। हजुर। हजुर।
तर आफू चाहिँ आफ्नो वृद्ध आमा बुवा, दाइ हुनुहुन्न, भाइ छैन, बहिनी छैन, दिदी छैन, ल न दिदी दाइ मलाई त्यस्तो भयो भन्ने कोही छैन।
हजुर। छैन।
त्यस्तो स्थितिमा कहिलेकाहीँ आफूलाई एक्लै भएर, पीडा भएर, कोही आफन्त नभए जस्तो भएर चाहिँ रोएको दिन छ कि छैन?
हजुर। छ त्यो त, तर म रुन चाहिँ म मेरो दाइ भाइ कोही छैन भनेर रुन भन्दा पनि अब मैले केही गर्न सक्दिनँ कि मेरो बाआमाले त आफूले सक्ने जति दुःख गर्नुभएको छ नि त, अनि त्यही भएर उहाँको दुःखको ऋण तिर्न सक्दिनँ कि भनेर चाहिँ रुन्थेँ। तर दाइ दिदी भएनन् भनेर चाहिँ म त्यसरी रोएन। मेरो बाआमाले मलाई राम्रो लगाउन दिन सक्नु भएन, अरूले राम्रो लगाछ भनेर म त्यसरी चाहिँ रोएन म कहिले पनि।
तर आफूलाई चाहिँ आफ्नो वृद्ध बुवाआमा, मायालु बुवाआमा चाहेर पनि उहाँ काम गर्न सक्नुहुन्न, आफ्नो स्थिति यस्तो बन्यो, नत्र त म कति धेरै सफल हुन्थेँ होला।
हजुर। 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 सक्नुहुन्न।
जस्तै तपाईँसँग मनज्ञ पैसा भएको भए राम्रो तरिकाले तपाईँको चाहतहरू पुरा गर्न राम्रा कामहरूमा प्रयोग गर्न पाएको भए त म अझै धेरै माथि, अझै धेरै सफल बनेर अगाडि चाँडो आउन सक्थेँ भन्ने खालको आफ्नो मनमा एउटा खड्किएको प्रश्न त छ।
हजुर। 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 त्यो कहिलेकाहीँ चाहिँ हुन्थ्यो, तर हाम्रो गाउँमा चाहिँ एकदम धनी मान्छेहरू जसलाई जति पढ्छु भने पनि पढ्न सक्ने व्यक्तिहरू चाहिँ के गर्थे भने मसँगै सँगै पढ्ने साथीहरूको मम्मी बुवाहरू एकदम धनी, अनि जति पढाउँछु भने पनि पढाउन सक्ने खालको त्यस्तो स्थिति भएको फ्यामिलीको मेरो साथी चाहिँ के गर्थे भने एकदम बिग्रिन्थ्यो के, बिग्रिने, अब नराम्रो बाटोहरूमा लाग्ने। यदि कहिलेकाहीँ लाग्थ्यो मसँग पैसा भएको भए मैले पढ्थेँ, के थाहा मसँग पैसा भएको भए म त्यसरी बिग्रिन्थेँ कि, मैले मेरो बाआमाको दुःख देखेर पो मलाई दुःख गर्न पर्छ भन्ने थाहा भएर म यहाँ छु, मेरो सोच यस्तो छ भनेर म त्यसैमै गर्व गर्थेँ।
घरिघरि
हजुर।
पैसा हुनेसँग बुद्धि नहुने, बुद्धि हुनेसँग पैसा नहुने, पढ्न मन भएकाले पढ्न नपाउने, मन नभएकाहरूले जति पढ्न चाहे पनि पाउने स्थिति देख्दा यो लीला, यो सृष्टि, यो संसार के होला भन्ने लाग्छ होला नि।
हजुर। हजुर। पैसा। हजुर। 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 हजुर, लाग्छ, त्यो त अचम्मै लाग्छ। अब बाटोमा मान्छेहरूलाई, लगभग बाटोमा हिँडेको मान्छेहरूलाई हजुरले सोध्नुभयो भने बाबु तिमीले पढ्न चाहन्छौ भन्यो भने पढ्न चाहन्छु भन्छन् तिनीहरूले, जो कि उनीहरूको आफ्नो नाम कसले राखिदियो थाहा छैन, आफ्नो थर के हो थाहा छैन, घर के हो थाहा छैन, बाबाआमा के हो थाहा छैन। उनीहरूलाई पढ्ने इच्छा हुन्छ कि जोसँग छैन नि पढ्नको लागि पढाउने मान्छेहरू छैन, तर जो पढाउने मान्छे छ उनीहरू चाहिँ अहिले चाहिँ यो आधुनिकतातिर जान खोज्दाखेरि रेस्टुरेन्ट बारहरू धाउने अनि सानै उमेरमा अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने यस्तो खालको विकृतिहरू फैलाउने काम चाहिँ गरिरहेको छन् जस्तो लाग्छ मलाई।
धरती मातासँग कसरी भेट भयो?
धरती मातासँग चाहिँ मैले पहिला युट्युबहरूमा हेरिरहेको थिएँ। पहिला कलाकार हुनुहुन्थ्यो अरे, अहिले यसरी देवता उत्रेर अनि यस्तो के धेरै कुराहरू गर्ने अनि तपस्याहरू गर्ने गर्नुहुन्छ भनेर मैले युट्युबमा देखेको थिएँ। अरू मान्छेको तर्फबाट मैले सुनेको थिएँ। मनमा म त्यति बेला चाहिँ अरू अरू माताहरूसँग जान्थेँ अनि उहाँहरूले चाहिँ धरती माताको बारेमा नराम्रो कुराहरू भन्नुभएको थियो। अनि त्यही भएर पनि मलाई मनदेखि कहिले पनि म उहाँसँग जानुपर्छ भन्ने लागेन सुरुमा। अनि जब मेरै गाउँको एउटा दिदी उहाँसँग रेसुङ्गा तपस्यामा बस्दाखेरि उहाँ जानुभयो, भेट्नुभयो अनि सन्चो हुनुभयो। अनि त्यो दिदीले चाहिँ तिमी एकचोटि मसँग आऊ, मैले धरती मातासँग भेट गराइदिन्छु भनेर आमा गाउँ गएको बेलामा म तमघास आएर त्यही दिदीको माध्यमबाट भेट भएँ। अनि भेट भएर आमा मलाई यस्तो यस्तो भएको, मलाई पढ्न नमिलेर हात खुट्टाहरू बसेर नचलेर मैले पढ्न नसकेर अहिले चाहिँ म यत्तिकै छु, तर म पढ्न चाहन्छु, केही गर्न चाहन्छु, जसरी हुन्छ अरूको घरमा बसेर भाँडा माझेर भए पनि म पढ्ने हो आमा भनेर म रोएँ आमाको काखमा। अनि त्यसपछि आमाले मेरो आँसु देखेर मैले तैँले गर्न सक्छस् है, तँमा क्षमता छ भनेर नै अनि आमाले मैले तँलाई धर्मछोरी बनाएर राख्छु हिँड भनेर अनि मलाई बुटवल लिएर आउनुभएको।
हात खुट्टा नचल्दा, पढ्न मन हुँदा पनि आर्थिक अवस्थाले च्याप्दा, शारीरिक अस्वस्थता, त्यति बेला त धेरै रुनुभयो।
हजुर। हजुर। एकदमै धेरै रोएँ म त।
के अरे धेरै प्रेसर भयो अनि जब पनि जानु पर्थ्यो। जबमा गएर पनि म उहीँ के काम गर्ने समयमा नै म ढल्ने त्यस्तो गर्थेँ। अनि सरहरूले पनि विभिन्न खालको प्रेसरहरू हुन्छ नि, तिमी यस्तो बिरामी हुन्छौ, तिमीले कसरी काम गर्छौ भन्ने खालको। अनि अब आफैलाई पनि त गाह्रो लाग्छ नि त, अब कसरी गर्ने, उहाँहरूले पैसा दिइराख्नु भएको छ, अब पे गरेर काम गर्ने मान्छे राखेपछि त उहाँहरूलाई पनि काम चाहिन्छ। अनि त्यही भएर गाह्रो भइरहेको थियो त्यति बेला चाहिँ, एकदमै गाह्रो भएर म डिप्रेसनको औषधि पनि खाएको हो।
के कारणले बढी धेरै चाहिँ आँखाबाट आँसु खसाल्नुभयो? कुन चाहिँ कुराले तपाईँलाई पल पल रुवायो?
अब मनमा क्षमता छ, गर्न सक्ने आँट हुँदाहुँदै पनि शारीरिक स्थितिको कारणले गर्दा गर्न नसक्दा चाहिँ मलाई एकदमै गाह्रो लाग्यो। अनि अरू ठाउँ जाँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने, तैँले पढ्न सक्दैनस्, तँलाई पढ्न मिल्दै मिल्दैन, तैँले पढ्ने होइन अरू केही गरेर बस भन्नुहुन्थ्यो। जो कि मैले पढ्नको लागि हात नचलेर खुट्टालेसम्म मैले लेख्छु भनेर तर्खरेँ भनेपछि त अब पढाइ, किनकि मेरो एउटै माध्यम मैले देखेको भनेकै पढाइ हो, त्यही भएर नै एकदमै गाह्रो लाग्थ्यो अनि दुःख लाग्थ्यो, कति रुन्थेँ। अब अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ राम्रो छ।
अहिले ठिक छ तपाईँको स्वास्थ्य अवस्था?
हजुर, स्वास्थ्य अवस्था ठिक छ भनौँ।
ठिक छ, सामान्य हुँदै गयो।
हजुर। हजुर।
धरती माताकोमा आउनुभएको कति भयो
म चाहिँ योभन्दा अगाडिको मङ्सिरको 26 गतेबाट बस्न लागेको।
है?
हजुर।
अहिले जति बेला धरती माताकोमा गएपछि अब मैले मेरो चाहिँ सपना पुरा हुन्छ होला भनेर सोचेर आउनु भएको थियो नि, एकदम क्लियर भन्दाखेरि अहिले तपाईँले धरती माताकोमा आउँदाखेरि जुन सपना बोकेर आउनुभएको थियो त्यो चाहिँ पुरा होला जस्तो अथवा चाहिँ तपाईँले सोचे जस्तो पाउनुभयो कि अथवा हुन्छ नि आफूलाई अलिकति कता कता केही अप्ठ्यारो असजिलो के भइरहेछ?
हजुर। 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 मैले यत्तिको पाउँछु भनेर पनि सोचेको थिएन। उहाँले मलाई मात्रै हुन्छ नि, अब छोरी जस्तै भनेपछि भन्नु र छोरी भन्नुमा भिन्नता छ नि त। छोरी जस्तै भनेपछि छोरी जस्तै व्यवहार गरिन्छ, त्यसमा अरू पनि त साइनोहरू गर्ने व्यवहार फरक हुनसक्छ। छोरी र छोरी जस्तैमा फरक हुन्छ होला जस्तो लागेको थियो मलाई। तर जब यहाँ आएँ नि तब मलाई त्यस्तो महसुसै भएन। सुरु सुरुमा चाहिँ अब यहाँको नयाँ मान्छे दाइ हुनुहुन्छ, आमा फरक फरक मान्छेहरू, ठाउँ फरक, अब किचनहरू सबैदेखि लिएर सबै कुराहरू फरक हुँदा चाहिँ मलाई एक दिन एकछिन घुलमिल हुन गाह्रो भयो। तर पछि चाहिँ मलाई त्यस्तो कुनै पनि महसुस हुनै दिनु भएन कि यत्तिको पाउँछु भनेर मैले सोचेकै थिएन।
आफ्नै छोरी सम्झिनुहुन्छ, तपाईँ पनि माया गर्नुहुन्छ।
हजुर, एकदमै आफ्नै छोरी जस्तो हुन्छ। हजुर, एकदमै।
अहिले चाहिँ कस्तो छ स्थिति? तपाईँको शारीरिक स्वास्थ्य अवस्था एकदम क्लियर भएको हो कि अथवा अझै पनि केही
अब क्लियर भन्दा पनि आध्यात्मिक क्षेत्रतिरको कुराले गर्दा चाहिँ अब भगवान्हरूले बेला बेलामा समाउने त्यस्तो चाहिँ भइरहेको छ। तर त्यो पहिला जस्तो नराम्रो त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हुँदैन?
अहिले चाहिँ बानी परिसक्यो, अब के रहेछ भन्ने कुरा बुझियो नि त, अब त्यसपछि केही पनि हुँदैन।
हजुर, केही पनि हुँदैन, यसलाई नर्मल लिनुभयो होइन?
हजुर। हजुर, नर्मलै लिन्छु अहिले त।
ओके, यो बाहेक तपाईँको जीवनमा चाहिँ म यस्तो बन्छु भन्ने एउटा एम हुन्छ नि, तपाईँको एम चाहिँ के छ?
हजुर। मेरो विशेष एम चाहिँ एङ्करिङ गर्ने, उद्घोषक बन्ने हो। अनि त्यसपछि त्यसलाई त्यस सँगसँगै साहित्यिक क्षेत्रलाई पनि अगाडि बढाउने अनि रमाइलोको लागि भन्दा पनि म सबभन्दा मलाई दुःख पर्यो भने मलाई खुसी हुने एउटा बाटो भनेको हाँसेर नाच्ने हो सबभन्दा।
नाच्ने
हजुर, म एक्लै नाच्दा चाहिँ मलाई आफूलाई के हुन्छ भने एकदम खुसी फिल हुन्छ कि, अनि त्यही नै हो। यति तिनवटा मात्रै छ, अरू त छैन।
है। जे होस् तपाईँको चाहिँ फर्स्ट चाहिँ तपाईँ एज एङ्करको रूपमा चाहिँ स्थापित हुन चाहनुहुन्छ।
फर्स्ट चाहिँ एङ्करिङ नै हो। हजुर। हजुर।
जर्नलिजम मनपर्छ?
एकदम मनपर्छ।
मनपर्छ।
हजुर।
ओके, अब चाहिँ तपाईँ त्यो बाहेक साहित्यिक क्षेत्र त तपाईँको फेरि पनि छ नि होइन?
हजुर, छ त्यो पनि।
के के लेख्नुहुन्छ?
म मुक्तक पहिला पहिला लेख्थेँ, अहिले चाहिँ मुक्तकको बारेमा त्यति ज्ञान छैन मलाई। छन त मलाई साहित्यिक केही क्षेत्र पुरै रूपमा मलाई कुनै पनि ज्ञान छैन। म अब 100मा 5% जति पनि मैले जान्दिनँ होला। जति मनमा आउँछ मलाई लेख्न मन लागेको कुराहरू, मनले दिमागले सोचेका कुराहरू मैले शब्दमा उतारेर कापीको पानामा राख्ने मात्रै हो, त्यति मात्रै हो। त्यसलाई मैले साहित्यिकको नाम दिएको मात्रै हो। तर साहित्यिक कुराहरू धेरै सिक्न बाँकी छ र सिक्ने मन पनि छ।
ओके, आज यो कुराकानीमा तपाईँको साहित्यिक सृजनाहरू हामीलाई सुनाउनुहुन्छ?
हजुर। हजुर, हुन्छ, सुनाउँछु।
हस्।
हजुर। मैले चाहिँ मेरो बाको लागि म एउटा कविता सुनाउँदैछु र बालाई म यहीँबाट नै एकदमै आभार प्रकट गर्दछु। उहाँले गरेको दुःखको लागि नभए पनि उहाँले गरेको प्रति सम्पूर्ण जसले पनि बालाई सम्मान गर्नुहुन्छ उहाँहरूलाई समर्पित गरेर मैले एउटा बाको लागि कविता सुनाउँदैछु र बाको कविताको शीर्षक रहेको छ बाउ। बाउ, ए बाउ, मेरो सम्बोधन र बोलावट, बाउ मेरो सम्बोधन र बोलावट, हाउ।
तिम्रो प्रत्युत्तर र सुनुवाई, हाउ तिम्रो प्रत्युत्तर र सुनुवाई, तिम्रो खुम्चिएको रेसाहरूको निधार, तिम्रो खुम्चिएको रेसाहरूको निधार मेरो अनुराग बुझ्ने आधार, तिम्रो खुम्चिएको रेसाहरूको निधार मेरो अनुराग बुझ्ने आधार। धेरैचोटि सुने, धेरैचोटि सुने तिम्रो नुनको कथा, धेरैचोटि सुने तिम्रो नुनको कथा, बाल्यकालको व्यथा, यौवन अवस्थाको जिम्मेवार, सुन्दै तिम्रो भोगाईलाई कविताको हरफहरूमा, सुन्दै तिम्रो भोगाईलाई कविताको हरफहरूमा, गजलको काफियाहरूमा, मुक्तकको टुकहरूमा र जिन्दगीको लहरहरूमा, र जिन्दगीको लहरहरूमा सजाएर राखेकी छु। बाउ, बाउ मेरो सम्बोधन र बोलावट, हाउ तिम्रो प्रत्युत्तर र सुनुवाई। मुक्तकको टुकहरूमा र जिन्दगीको लहरहरूमा सजाएर राखेको छु। खुसीको बहार ल्याउन नसके पनि, खुसीको बहार ल्याउन नसके पनि तिम्रो पीरले मौनतामा रुने भएकी छु, तिम्रो पीरले मौनतामा रुने भएकी छु। उपहारका पोका दिन नसके पनि, उपहारका पोका दिन नसके पनि सहाराको लागि दह्रो लट्ठी खोज्ने भएकी छु। बाउ, बाउ तिम्रो मेरो सम्बोधन र बोलावट, हाउ तिम्रो प्रत्युत्तर र सुनुवाई। म फेरि हजुरहरूलाई एउटा गजल सुनाउन गइरहेको छु। भन न मलाई, भन न मलाई सम्बन्ध बिक्छ कसरी, ए भन न मलाई सम्बन्ध बिक्छ कसरी, असङ्गम हाम्रो माया टिक्छ कसरी, असङ्गम हाम्रो माया टिक्छ कसरी, भन न, भन न मलाई सम्बन्ध बिक्छ कसरी।
आहा
सुनिन्छ खबर मान्छेले मान्छे काटेको, यहाँ सुनिन्छ खबर मान्छेले मान्छे काटेको, जपेर राम राम तरबार झिक्छ कसरी, जपेर राम राम तरबार झिक्छ कसरी, असङ्गम असङ्गम हाम्रो माया टिक्छ कसरी। साइलोको मकै कान्छोले भाँच्छ कहिलेकाहीँ, साइलोको मकै, साइलोको मकै कान्छोले भाँच्छ कहिलेकाहीँ, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी, जपेर राम राम तरबार झिक्छ कसरी। हरे हरे छोराछोरी बिक्रिए अब के गर्ने, हरे छोराछोरी बिक्रिए अब के गर्ने, सिकाउँदैनन् आचरणका पाठ शिक्षा कसरी, सिकाउँदैनन् आचरणका पाठ शिक्षा कसरी, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी। हाँस न भन्छौ, अरे हाँस न भन्छौ रोपेर छुरा ढाडमा, हाँस न, हाँस न भन्छौ रोपेर छुरा ढाडमा, चुहाएर रगत भनौँ म ठिक छ कसरी, चुहाएर रगत भनौँ म ठिक छ कसरी, सिकाउँदैनन् आचरणका पाठ शिक्षा कसरी, मुलुकै अर्कै देशले पनि सीमा मिच्छ कसरी, जपेर राम राम तरबार झिक्छ कसरी, असङ्गम हाम्रो माया टिक्छ कसरी, भन न मलाई, ए भन न मलाई सम्बन्ध बिक्छ कसरी, असङ्गम हाम्रो माया टिक्छ कसरी। मेरा देशका ए, मेरा देशका ए आदरणीय बलात्कारी ज्यूहरू, मेरा देशका ए आदरणीय बलात्कारी ज्यूहरू, म हजुरहरूलाई सम्मान गर्छु, म हजुरहरूलाई सम्मान गर्छु, हजुरहरूको महानतालाई, हजुरहरूको महानतालाई कदर गर्छु, जो कि कसैले गर्न नसक्ने काम हजुरहरू बिना श्रम गरिरहनु भएछ। आफै बसेको घरको छानो, आफै बसेको घरको छानो जति सक्नुहुन्छ चिथोर्नुहोस्, जति सक्नुहुन्छ चिथोर्नुहोस्, आफै उभिने धरती जति खन्न सक्नुहुन्छ नि खन्नुहोस्। जारी राख तिमी तिम्रो बलात्कार गर्ने काम, जारी राख तिमी तिम्रो बलात्कार गर्ने काम, तिमी महान छौ, तिमी महान छौ बलात्कारी ज्यू, तिमी महान छौ ए बलात्कारी ज्यू। नारी तिमी गर्व गर, नारी तिमी गर्व गर, सोच तिमी धरती र छानो हौ, सोच तिमी धरती र छानो हौ, जति जति तिमीलाई नङ्ग्याउँदै चिथोर्दै जान्छन् स्वत आफै नङ्गिन्छन्, आफै नङ्गिन्छन् र अन्तस्थ तिम्रो शरण पर्नेछन्। तिमी महान छौ, ए तिमी महान छौ सृष्टिको रचनाकार नारी, तिमी महान छौ बलात्कारी ज्यू, तिमी महान छौ परदेशी, तिमी महान छौ मनुष्य। मैले फेरि अर्को गजल सुनाउन गइरहेको छु। यो गजल चाहिँ चारवटा काफियामा बनेको छ। देऊ आँसु बदलामा, देऊ आँसु, देऊ आँसु बदलामा मुस्कान फर्काउँछु, देऊ आँसु, देऊ आँसु बदलामा मुस्कान फर्काउँछु, गर बदनाम, गर बदनाम, गर बदनाम उपहारमा सम्मान फर्काउँछु, गर बदनाम उपहारमा सम्मान फर्काउँछु।
आहा गर।
पाए पाउन त, पाए पाउन त चिडचिडाहोत र दुखाइ, पाए पाउन त चिडचिडाहोत र दुखाइ, मचाउँदै हो हल्ला आफैभित्र, मचाउँदै हो हल्ला आफैभित्र सुनसान फर्काउँछु। गर बदनाम, गर बदनाम उपहारमा सम्मान फर्काउँछु। होमिए युवाको ज्यान बचाउन देश, होमिए युवाको ज्यान बचाउन देश, तिमी गर मात्र बाचा, तिमी गर मात्र बाचा, म पुनः जवान फर्काउँछु। मचाउँदै हो हल्ला आफैभित्र सुनसान फर्काउँछु। लुत्रुक्क परेको परेली ओभाउँछ भने, लुत्रुक्क परेको परेली ओभाउँछ भने, गएर घात, गएर घात सिँगै मसान फर्काउँछु, गएर घात सिँगै मसान फर्काउँछु। तिमी गर मात्र बाचा, म पुनः जवान फर्काउँछु। मचाउँदै हो हल्ला आफैभित्र सुनसान मस फर्काउँछु। गर बदनाम, गर बदनाम उपहारमा सम्मान फर्काउँछु। देऊ आँसु, देऊ आँसु, देऊ आँसु बदलामा मुस्कान फर्काउँछु। मन्दिरमा मलामी, मन्दिरमा मलामी र घाटमा पुजारी हुँदैन, मन्दिरमा मलामी र घाटमा पुजारी हुँदैन। व्यवस्थाले बेच्दैमा यौवन, व्यवस्थाले बेच्दैमा यौवन बजारी हुँदैन। मन्दिरमा मलामी र घाटमा पुजारी हुँदैन। चुसेर रगत र आँसु, चुसेर रगत र आँसु फुललाई डुबायौ शोकमा, चुसेर रगत र आँसु फुललाई डुबायौ शोकमा। टुटेपछि प्राण, टुटेपछि प्राण पादिएर पानी हजारी हुँदैन। व्यवस्थाले बेच्दैमा यौवन बजारी हुँदैन। ए हजुर, ए हजुर खै त उसको शिरमा सिन्दुर, ए हजुर खै त उसको शिरमा सिन्दुर, मिलाउँदैमा हात र बात बुहारी हुँदैन, मिलाउँदैमा हात र बात बुहारी हुँदैन। टुटेपछि प्राण दिएर पानी हजारी हुँदैन। हेर, हेर वीरताको रेखाले पराकाष्ठा नाग्यो, हेर वीरताको रेखाले पराकाष्ठा नाग्यो। भ्रम हो तिम्रो, भ्रम हो तिम्रो कलियुगमा जुहारी हुँदैन, भ्रम हो तिम्रो कलियुगमा जुहारी हुँदैन। अरे मिलाउँदैमा हात र बात बुहारी हुँदैन। खसाल शिरको धुलो टकटकाएर जमिनमा, खसाल शिरको धुलो जमिनमा टकटकाएर, पैताला मुनि हिँड्ने, पैताला मुनि हिँड्ने सबै तिम्रो सुसारी हुँदैन। भ्रम हो तिम्रो, भ्रम हो तिम्रो कलियुगमा जुहारी हुँदैन। हा मिलाउँदैमा हात र बात बुहारी हुँदैन। टुटेपछि प्राण, टुटेपछि प्राण दिएर पानी हजारी हुँदैन। व्यवस्थाले बेच्दैमा यौवन बजारी हुँदैन।
वाह वाह,
मन्दिरमा मलामी, मन्दिरमा मलामी र घाटमा पुजारी हुँदैन। अर्को गजल। कति छ मजबुरी, कति छ मजबुरी बुझ्यौ अब त, हुँदैन कोही अजम्बरी बुझ्यौ अब त, हुँदैन, हुँदैन कोही अजम्बरी बुझ्यौ अब त। कति छ मजबुरी, कति छ मजबुरी बुझ्यौ अब त। पैताला पुछ्दा शिरमा धुलो लाग्न सक्छ, पैताला पुछ्दा शिरमा धुलो लाग्न सक्छ, ठोकिएलान् दम्बकारी बुझ्यौ अब त, ठोकिएलान् दम्बकारी बुझ्यौ अब त, हुँदैन, हुँदैन कोही अजम्बरी बुझ्यौ अब त।
हुँदैन
घाँटी रेटेर, घाँटी रेटेर मान्छे बचाउने कुरा हुन्छ यहाँ, घाँटी रेटेर मान्छे बचाउने कुरा हुन्छ यहाँ, त्यही बन्छ कल्याणकारी बुझ्यौ अब त, त्यही बन्छ कल्याणकारी बुझ्यौ अब त।
हो र,
घाँटी रेटेर, घाँटी रेटेर मान्छे बचाउने कुरा हुन्छ यहाँ, त्यही बन्छ कल्याणकारी बुझ्यौ अब त। ठोकिएलान्, ठोकिएलान् नि, ठोकिएलान् दम्बकारी बुझ्यौ अब त। ढिँडो देखे भाग्छन्, ढिँडो देखे भाग्छन्, मिठो देखे माग्छन्, ढिँडो देखे भाग्छन्, मिठो देखे माग्छन्, यिनै हुन्, यिनै हुन् असली नातेदारी बुझ्यौ अब त।
भाग्छन्।
त्यही बन्छ कल्याणकारी बुझ्यौ अब त। ठोकिएलान् दम्बकारी बुझ्यौ अब त, हुँदैन, हुँदैन कोही अजम्बरी बुझ्यौ अब त। कति छ मजबुरी बुझ्यौ अब त, हुँदैन, हुँदैन कोही अजम्बरी बुझ्यौ अब त। धन्यवाद।
अब जस्तो तपाईँले यति धेरै कविताहरू गजल सुनाउनु भयो, लगभग कति जति कविता कति जति गजल लेख्नु भएको छ?
हजुर, मलाई ठ्याक्कै यति लेखेँ भन्ने चाहिँ छैन, तर मलाई मन लाग्यो भने चाहिँ मैले लेखिरहेको हुन्छु। तर एकै ठाउँ कलेक्सन छैन, धेरै कुराहरू कोही कता कोही कता छ, लेख्न चाहिँ लेखिरहेको छु मैले।
एउटा क्वेसन गरौँ,
हजुर हुन्छ।
जब मान्छे गजलकार बन्छ, कवि बन्छ,
हजुर हजुर
हुन त तपाईँको उमेर 19 वर्षको छ होइन?
हजुर हजुर।
गजलकार कवि मान्छे प्रेममा धोका पाएपछि बन्छ रे,
हजुर, मैले पनि धेरै सुनेको यो क्वेसन चाहिँ।
के हो?
होइन, त्यस्तो चाहिँ मैले चाहिँ अब म हजुरले अहिले पनि देख्नुभयो, मैले कविता चाहिँ विशेष गरेर प्रेमको बारेमा मलाई लेख्न आउँदैन। लेख्न चाहिँ लेख्छु म, यदि मैले लेख्छु भनेर म त्यसको फिलमा डुब्ने कोसिस गरेँ भने चाहिँ लेख्न सक्छु। तर म पहिलो कविता मैले लेख्न सुरु गरेको आमा, जुन मैले छन्द पद्य लयमा लेखेको थिएँ। सक्छ र कसले नाप्न आमाको माया, सक्छ जहाँ छ सन्तान उहीँ छ यिनीहरूको छाया भन्ने मैले 9 क्लासमा पढ्दा चाहिँ यो कविता लेखेको थिएँ।
भनेपछि हामीले कसरी बुझौँ भने हामी साहित्यतिर कुनै न कुनै कुराले चोट ठक्कर दिइसकेपछि र आफूमा बितिरहेको कुराहरूले पनि त्यसतर्फ प्रेरित गर्दो रहेछ भन्ने कुरा बुझ्न सक्छौँ।
हजुर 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 हजुर, एकदमै। अब आफूले भोगेको कुराहरू, भोगाइहरू सबै कुरा सबैलाई सुनाएर साध्यै हुँदैन नि त। कसैले सुनाएर मन हलुका बनाउँछ, कसैले लेखेर मन हलुका बनाउँछ भने मैले चाहिँ हरेक कुराहरू चाहिँ लेखेरै मन हलुका गर्ने गर्छु। मनमा लागेका कुराहरू, भन्न नसकेका कुराहरू कतिलाई गजलमा उतार्छु, कतिलाई दैनिकी बनाएर लेख्छु, कसैलाई मुक्तक, त्यस्तै गरेर नै मैले मेरा मनको भावनाहरूलाई लेख्दै गर्दा चाहिँ मैले होइन अरू केही कुरा पनि लेख्न पर्छ, देश विदेशमा घटेका घटनाहरूलाई पनि आधारित गरेर अहिले हाम्रो देशमा बलात्कारहरू धेरै भइरहेको छ, उनीहरूको लागि पनि म एउटा आवाज बनेर, शब्द बनेर मैले केही लेख्न पर्छ भनेर चाहिँ मैले शब्दमा उतार्ने गर्छु।
तपाईँको यो चाहना, इच्छा, तपाईँको उद्देश्य पुरा होस् होइन, र जुन तपाईँको एकदम राम्रो विचार छ, आफ्ना सबै काम कर्तव्य दायित्व पुरा गरेर मात्रै आफ्नो जीवनको बारेमा निर्णय लिन्छु, आफ्नो बुवा मम्मीलाई साथ दिने, माया गर्ने मान्छे होस् भन्ने चाहना गर्छु भनेर राम्रो विचारहरू प्रस्तुत गर्नुभयो।
हजुर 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 हजुर।
त्यसको लागि जमुना नदी जस्तै पवित्र जमुनालाई धेरै धेरै आभार व्यक्त गर्छु।
हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद। मैले आजसम्म मेरो प्रतिभाहरूलाई कहीँ पनि देखाउन पाएको थिएन। म एउटा कविता कम्पिटिसनमा गएको थिएँ, त्यहाँ चाहिँ फर्स्ट भएको थिएँ। अनि त्यति नै हो मेरो साहित्यिक कुरालाई मैले देखाउन पाएको। र अर्को एउटा माध्यम भनेको चाहिँ अहिले सामाजिक सञ्जाल फेसबुकमा चाहिँ मैले कविताहरू पोस्ट गरिरहेको हुन्छु। कविताहरू त्यो पेज हुन्छ नि त, तिनीहरूमा पोस्ट गरिरहेको हुन्छु। त्यो बाहेक अर्को मैले एउटा ठाउँ पाएँ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले यसरी नै अरू म जस्ता धेरै कैयौँ प्रतिभावान तर पनि प्रतिभालाई देखाउन नसकेका, बाटो नपाएकाहरूलाई बाटो देखाइदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
हस्, thank you very much.
हस्, धन्यवाद।
White Nepal.